छिटो छिटो व्हाइट पनि दामी रहेछ। हेलो एन्ड गुड मर्निङ साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुन्छ होला, आरामै हुन्छ होला। फेरि पनि आज नयाँ भ्लगमा हजुरहरूलाई स्वागत गर्दछु। मेरो भिडियोमा अन्तिमसम्म बसेर लाइक र कमेन्ट गर्न नभुलिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र साथीहरू, अब चाहिँ म भिडियोलाई अगाडि सार्छु, डाइरेक्ट म तपाईँहरूलाई बाइकमा आएर भेट्छु है त। ल गाइस, म चाहिँ घरबाट निस्किएँ है। अब खासमा चाहिँ आज एकछिन माथि जग्गा हेर्न जान लागेको थियौँ हामी होइन। जग्गा चाहिँ हेरिसक्नु भयो अरे, त्यही भएर अब जग्गा हेर्नु क्यान्सल भयो। तर एकछिन बाहिर चाहिँ निस्केर घुमेर चाहिँ आउनु पऱ्यो नि त आज शनिबारको दिन। आज चाहिँ खासै मौसम पनि त्यस्तो साह्रो खुलेको छैन, अहिले भर्खर चाहिँ अलिअलि घाम लागेको छ है। म चाहिँ माथिसम्म जान्छु अनि एकछिन साथीलाई लिएर एकछिन माथितिर घुमेर आउँछु। धेरै भयो नघुमेको, घर बस्दा बस्दा अल्छी लागिरहेछ, काम गर्दा गर्दा पुरै जिउै थकित छ क्या। अनि यसो डाँडा काँडा घुमेर आयो भने त मजा आउँछ नि त। आजको राइड चाहिँ अनप्लान हो है, फेरि मलाई पनि थाहा छैन, अब बाटोले जहाँ पुऱ्याउँछ त्यहीँ जाने हो कि। अब के गर्नु होइन, अब प्लानै छैन। मेरो चाहिँ साथी यहाँ आउँदैछ है, अनि साथीलाई पिकअप गरेर अनि त्यस पछाडि निस्किन्छु ल। यो चाहिँ हाम्रो दिदी भिनाजुको घर। यो चाहिँ इलेक्ट्रिक चलिरहेको छ, यस्तो पावर हुन्छ त्यसमा, खतरा पावर कुद्ने क्या त्यो इलेक्ट्रिक। मेरो साथी चाहिँ ट्याक्कै आइपुग्यो है, हेर्न सक्नुहुन्छ। फुच्ची फुच्ची चाहिँ मलाई चिनिसकेछ, दिदी र डुलेर आयो होइन। साथीहरू, हामी चाहिँ दिदी घरमा चिया खान लाग्यो है, अनि चिया खाएर निस्किन्छौँ, चिया र पप खाने, अनि त्यस पछाडि चट्ट माथितिर। आज मौसम पनि लास्टै चिसो छ क्या, त्यही भएर चिया चाहिँ खानु पऱ्यो। चिया पनि खायो, अब पप पनि खाइसक्यो, अब ट्याप ठोक्नुपर्छ माथितिर घुम्ने। अनि आज चिसो छ, भ्लग एडिट गर्नु थालिहाल्ने।
जानु त कप मात्र आउनु।
हावामा चाहिँ एकै क्षण होइन, कप मार्नु मैले आमा। साथीहरू हेर, कप मार्नु रे, चिया बनायो कप मार्नु रे, सरी ल सरी ल हुँदैन।
मैले चिया बनाएँ त, मैले चिया बनाएँ। तपाईँ जानु।
साथीहरू, म चाहिँ दिदीकोबाट निस्क्यो, चिया अनि पप पनि खायो। झन्डै भाँडा मार्नु लाग्यो साथीले।
झन्डै भाँडा मार्नु लागेको साथीले।
अब दिदी घर चाहिँ टन्ना टन्ना दिदीकोमा जग्गा चाहिँ चिया चाहिँ टिलिक्क पारेर राखेको छ है फेरि। यो चाहिँ ठ्याक्कै हाम्रो गुम्बा उकालो है। पहिला त हामी खुब हिँड्थ्यौँ यो बाटोमा है, अब स्कुल पढ्दा अनि कलेज जाँदा नि यतै आउँथ्यो क्या। माथि गुम्बामा चाहिँ साथीको चिया पसल थियो, अनि त्यहीँ गएर चिया खान आउँथ्यो। अनि पछि पछि हामी रनिङ पनि आउँथ्यो यहाँ, मर्निङ वाक बिहान बिहानै। अहिले त धेरै भइसक्यो यता आउन छोडेको नि, अनि बाटो त पुरै ढलान सलान गरेर हो कडा भइसकेको रहेछ। जे होस् राम्रै छ यतातिर चाहिँ होइन, त्यस्तो साह्रो त केही छैन।
खत्म, bye bye, tata, good bye, गया।
अनि यहाँ चाहिँ कडा चेकिङ रहेछ नि त साथीहरू, कडा चेकिङ गुम्बामा। जेस डर भएन होइन, सबै चिज भइसकेपछि जेस मुटुले ठाउँ चाहिँ छोडिसकेको थिएँ क्या। ट्राफिक थियो, मैले लाइसेन्स ब्लु बुक केही बोकेको थिइनँ क्या, ल साइको भइदिएर एकछिन त होइन। अनि होस् बाल भयो चलिदिउँ भनेर चलिदिएको, कहाँ रोक्छ भनेर रवि जस्तो डोनलाई, डोन हो डोन के के हो। मलाई थाहा थियो आज चेकिङ चाहिँ हुन्छ भनेर,
Control, control.
तर अलिकति यस्तो हुन्छ क्या, अब हाम्रो ट्राफिक दाइहरू राम्रोसँगले कुरा गऱ्यो भने त हुन्छ होइन, अब मान्नुहुन्छ कोहीले, कोहीले मान्नु हुँदैन। तर एक एक सानो सानो मिस्टेकले होइन अब यो छ त्यो छ भनिदिनै हुन्छ क्या। अनि त्यो अनुसार अनि अब फेरि फ्याट्ट चिट काटिदिइहाल्नुहुन्छ, उहाँहरू धेरै कुरा गर्नु हुँदैन। कोहीले कोहीले चाहिँ ल ल भाइ एकचोटिलाई भनेर एक्सक्युज दिनुहुन्छ। त्यही हो, अहिले अब तपाईँहरूले धेरैको कन्टेन्ट पनि देख्नुभयो होला, अब धेरैजनाले। अब आफूलाई त त्यस्तो केही मतलब छैन कसैको नि होइन, आफ्नै बाटो गर्ने हो, आफ्नै भिडियो खिच्ने हो, सर घुम्ने हो, तपाईँहरूलाई सकेसम्म राम्रो देखाउन कोसिस गर्ने हो होइन। अरू त के छ र, अरूले जेसुकै गरून् मलाई त बाल छैन होइन, जोसुकै जस्तोसुकै होस् आफ्नो ठाउँमा राम्रै छन्, सबैजना राम्रै छन्, कसैले नराम्रो भन्न हुँदैन। जस चुनीखेल चाहिँ यहीँ माथि हो क्या, अनि तपाईँको चुनीखेल पनि अहिले त आमामामा खत्रै भइसकेको छ नि त। अब पहिला त यता घरहरू पनि कमै थियो, अहिले त आमामा घरै घर छ क्या।
अब यति धेरै घर छ कि होइन, कुरै छोडिदिनु। पहिला त हामी आउँदा त सुनसान हुन्थ्यो यो ठाउँमा, अनि हामी स्टन्ट हान्थ्यो क्या, यो सिधा रोड थियो नि भर्खरको, त्यहाँ चाहिँ हामी स्टन्ट प्र्याक्टिस गर्न आउँथ्यो क्या पहिला, हाम्रो साथीहरू हुनुहुन्थ्यो। अब अहिले त यी बाटो साटो पिच भएर होइन कडा भएको छ नि। अनि यतातिर यस्तो विकसित भइसक्यो चाहिँ करुणा हस्पिटल, जस हस्पिटल पनि खोलेको छ क्या। यो चाहिँ हाम्रो चुनिखेलको कम्युनिटी मिलेर यो हाम्रो करुणा हस्पिटल भनेर खोलेको क्या। अनि करुणा नाम चाहिँ किनभने यहाँ फर्स्ट एउटा बेबी जन्मिँदाखेरि उसको नामै करुणा राखेको थियो अरे, त्यही भएर त्यो हस्पिटलको नाम चाहिँ करुणा राखेको रहेछ। अनि यताको बाटो नि अति नै पिचै भइसकेको रहेछ क्या। ल पहिला पहिला हामी आउँथ्यो क्या, हाम्रो साथीको सुँगुरको उ त्यो थियो क्या, के भन्छ त्यसलाई, सुँगुर राख्ने खोर थियो क्या। अनि हामी चाहिँ आउँथ्यो क्या पहिला पहिला। अनि अहिले त आमामा यो त पुरै घरै घर भइसकेको छ क्या। थेट के कपनतिर घरबाट बाहिर ननिस्केको त यस्तो विकसित भइसकेको छ। म चाहिँ मिस्टेकली मासतिर गएछु क्या, यहीँनिरबाट भित्र हो। खासमा हामी चाहिँ एउटा जग्गा छ क्या, त्यो जग्गा नि हेरौँ न भनेर क्या। बच्चाहरू दौडिरहेको रहेछ यार। बच्चा दौडिने ठाउँमा चाहिँ आफूले एकदम होस पुऱ्याउनु है साथीहरू। बच्चाको खुट्टा अथवा पाइला देख्ने बित्तिकै स्लो डाउन गरिहाल्नु क्या, किनकि बच्चाहरूको भरे भने बिचरा उनीहरूलाई केही थाहा नै हुँदैन होइन। छ्या, मैले त बाटो छ भनेर आएको त बाटै रहन्छ, छि ब्याड लक। हाम्रो कपन बुढानीलकण्ठको मुस्ताङ है गाइज, हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ पहिला क्रिकेट स्टेडियम बन्ने कुरा भएको थियो, अब अहिले चाहिँ खोइ कामसाम पुरै थप्पै छ, बनाएको छैन आजसम्म। त्यो हामीले बच्चा हुँदा सुनेको है, अहिलेसम्म जस्ता तस्तै छ। अनि आज चाहिँ मौसम अति नै चिसो छ है साथीहरू, तपाईँहरूतिर कस्तो छ है? सायद काठमाडौँ एरिया पुरै धुम्मै होला है। जस पानी पर्छ जस्तो पनि देख्छ, पर्दैन जस्तो पनि लाग्छ। अब अस्तिसम्म त चिसै थियो, अब पानी पऱ्यो भने चाहिँ गर्मी सुरु हुन्छ कि। अनि सानोमा चाहिँ हामी उता डाँडामा बसेर छ्याङ छ्याङ खाएर बस्थ्यो है। अब धेरै पहिलाको कुराहरू साथीहरूलाई पनि थाहा छ, यो हाम्रो जिग्री जिग्री केटाहरू थियो। यो बाटो खासै यस्तो थिएन, एकदम सानो थियो बाटो, कच्ची थियो। अहिले त आम्मा बाटो साटो पिच भएर यसलाई चाहिँ अहिले भाइरल रोड भन्दो रहेछ। घरहरू पनि दामी दामी बनाउँदैछ। अनि यस्तो रिसोर्ट, यो होटेल सोटेल टन्नै खोलेको छ। तपाईँहरू टक्क चिल नेवारी खाजा छ्याङ छ्याङ खानालाई चाहिँ बेस्ट प्लेस हुनसक्छ है, त्यसो आउनु घुम्नु। मलाई चाहिँ यो बाटो पहिला रमाइलो थियो क्या, सानो थियो, हामी चाहिँ हिँड्दै हिँड्दै आउँथ्यो क्या। त्यतिखेर चाहिँ हल्का फुल्का हाम्रो चुनिखेलको साथीहरू पनि थियो नि त, अनि छ्याङ छ्याङ खाने, अनि यता माथि माथि डाँडातिर गएर बस्थ्यो क्या चिल भएर। अब त्यो जमाना सिद्धिसक्यो, साथीभाइहरू को कहाँ को कहाँ पुगिसक्यो। अहिले त म मात्र छु, म अनि तपाईँहरू हुनुहुन्छ नि मेरो लागि त होइन। तपाईँहरूले माया गर्नुहुन्छ भन्ने मलाई ठुलो आश छ, माया गरिदिनु होला। अनि आज तारेभिर चाहिँ पुरै लुकेकै छ, तारेभिर देखेकै छैन आज चाहिँ। नभए तारेभिरतिर यसो जानुहुन्थ्यो, चिसो छ, तारेभिरतिर गएर के गर्नु, ज्याकेटले धान्दैन जस्तो लाग्यो। यो अहिलेको हन्डा डिओ 125 यो नि बवाल बलियो छ यार, पिकअप त खत्रै छ क्या, लुक्स पनि राम्रो लाग्छ मलाई चाहिँ। अनि साइलेन्सर नै दुईवटा मफलर हुँदो रहेछ क्या, त्यही भएर पिकअप बवाल। यो हन्डा डिओ चाहिँ अति राम्रो बनाएको छ क्या अहिले। कुनै दिन हन्डा डिओमा नि यसो BS6 125मा यसो भिडियो हाल्न ट्राई गर्नेछु है साथीहरू। जस यतातिर चाहिँ अहिले आउँदाखेरि होस पुऱ्याएर आउनु होला, हाम्रो साथीभाइहरू अलिकति राइडको प्र्याक्टिस गर्नुहुन्छ यहाँ रेसको लागि, त्यही भएर फेरि गाह्रो हुन्छ। अनि हाम्रो साथीहरूलाई पनि प्लिज सेफसँगले राइड गर्नु होला। अब प्र्याक्टिस गर्दै हुनुहुन्छ भने पनि अलिकति खाली भएको टाइममा प्र्याक्टिस गर्नु होला, किनकि अब खासै यो त ट्र्याक होइन नि त, अनि त्यही भएर अलिकति रिस्क हुन्छ। अब जस्तो नर्मल मान्छे नै हिँड्ने हुन्छ नि त, सो त्यही भएर त्यस्तो एग्रेसिभ नकुदाउनु, कन्ट्रोलमा प्र्याक्टिस गर्नु होइन। अब किन होइन, अब तपाईँहरूलाई पनि चोट लाग्छ, अब अरूहरूलाई पनि चोट लाग्छ, त्यही भएर यहाँ चाहिँ अब प्र्याक्टिस गर्न सही ठाउँ छ क्या, तपाईँको कर्नर सर्नर हान्न चाहिँ सही नै अति नै राम्रो ठाउँ छ क्या। त्यही पनि अब पब्लिक एरिया पब्लिक रोड हो नि त, त्यही भएर अलिकति डर चाहिँ मान्नु होला। यहाँ चाहिँ बाह्रै महिना बाह्रै काल हिलो हुन्थ्यो, अहिले चाहिँ यो ढलान गरेर हिलो बन्द। तर बस्नलाई चाहिँ सही ठाउँ छ है यतातिर। अब जग्गा सग्गा लिएर घर बनाएर होइन, चिल डाँडा काँडाको छेउमा हरियालीमा टक्क धुलो धुवाँ कम, साउन्ड पनि कम, मजाको ठाउँ छ क्या।
अब यतातिर चाहिँ नर्मल्ली हामी चुनिखेल पछाडिको बाटो भन्थ्यो है, पहिला त सानो थियो, अहिले चाहिँ सबैले भाइरल रोड भन्दो रहेछ। यहाँ नि बन्दै रहेछ, धमाधम काम पनि हुँदैछ। यो व्हाइटमा एमजी पनि क्या राम्रो देख्ने क्या, तर व्हाइट गाडी नेपालमा कामै छैन क्या। अब बोरिङको पानीले धुँदाखेरि पहेँलो हुन्छ, खासै राम्रो हुँदैन। तर एमजी व्हाइटमा चाहिँ राम्रो देख्ने, व्हाइट र रेड चाहिँ एमजी राम्रो लाग्छ मलाई। इभी भए पनि पावरफुल गाडी छ नि यो त। सनरुफ भएको अप्सन छ यसमा। नर्मल तपाईँको पिच रोडमा चाहिँ खत्रै कुद्छ है। काठमाडौँ हेर्नु पुरै धुम्मै छ। यतातिर नि बाटो त खत्तमै भइसकेको रहेछ नि, यो पहिरो खसेर, ए पुरै पहिरो सहिरो खसेर पुरै खसिसकेको छ यार। त्यही भएर हामीले रुख बिरुवाहरू चाहिँ काट्नु हुँदैन क्या। रुख बिरुवाहरू काटिसकेपछि चाहिँ के हुन्छ भने तपाईँको पहिरो खस्ने सम्भावना एकदम हाई हुन्छ क्या। अनि हाम्रो हुन्छ नि जे जे यो अब यत्रो महँगो खर्च गरेर बाटो पिच गरे हुन्छ नि त, अब पहिरो खसिएपछि अब त्यो त कहिले बन्ने बन्ने होइन। अब गभर्मेन्ट अलिकति स्लो नै हुनुहुन्छ नि त हाम्रो गभर्मेन्ट। अनि त्यो बन्दा ओर्दा चाहिँ अलिकति, अनि यसरी स्कुटर सिक्दै हुन्छ भने चाहिँ हेलमेट लाएर सिक्नु होला। बिचरा सानो भाइ छ, हेलमेट लाउन चाहिँ सिकाउनु होला आफ्नो अब भाइ दाइ। अनि यहाँनिर नि सिँढी बनिसकेको रहेछ, त्यही भएर आज चाहिँ यो सिँढीतिर एकचोटि चढेर हेरौँ न। मान्छे त गइरहेको रहेछ है, हामी पनि गएर हेरौँ न होइन। अब अरू नगएको भए चाहिँ जाँदैन थियो, अब अरूहरू पनि गएको छ नि त, त्यही भएर हामी पनि एकचोटि ट्राई गरौँ नि त कस्तो रहेछ यो सिँढी है। ल साथीहरू, हामी चाहिँ यो नयाँ बनिरहेको रहेछ क्या, पुरा बनिसकेको पनि छैन होइन। अनि यो चाहिँ हाम्रो माथि पुतली डाँडा जाने बाटो होला सायद, मलाई पनि थाहा छैन। उता पर पनि यस्तै सिँढीहरू छ, अनि त्यहाँबाट नै माथि पुतली डाँडै जाने भन्छन् होइन। अब खासमा चाहिँ त्यता चाहिँ हामी बस्न मात्रै जान्थ्यो, अनि यता चाहिँ भर्याङ सर्याङ बनाएर अति राम्रो बनाएर रहेछ, सिँढी सिँढी राखेर है। जस यो सिँढी हाल्ने चाहिँ अहिले ट्रेन्डै हो जस्तो क्या, तपाईँको सैलुङमा नि बनाएको छ नि, त्यसलाई चाहिँ अब मिनी ग्रेट वाल भन्दो रहेछ है। अब यसलाई चाहिँ हामी आफैले नाम राखौँ, के राख्नुहुन्छ कमेन्टमा भनिदिनु। सैलुङको मिनी ग्रेट वाल भयो। अब यो चाहिँ हाम्रो गोकर्णको के राख्ने तपाईँहरू डिसाइड गरेर कमेन्टमा नाम राखिदिनु होला है। जस हेर्नु बवाल छ, तपाईँहरू ठक्क आफ्नो मन पर्ने साथी ल्याएर अलिकति स्याहाँ स्याहाँ चाहिँ भयो है उकालो हिँडेर, आफ्नो मनपर्ने साथी ल्याएर टक्क चिल गफ हानेर होइन, आफ्नो मायालु सकेसम्म चाहिँ आफ्नो मम्मी बाबाहरू ल्याएर टक्क के अरे ड्राइभ पिकनिक गर्दा नि हुन्छ है। हामी चाहिँ ऊ तलबाट बाइक ऊ तल छ, तलदेखि यस्तो घुमेर यहाँ आइसक्यो। त्यस गाह्रो हो नि यार, धेरै भयो नि त अब जिम नगएको, जिम गयो भए त फेरि स्ट्यामिना त कडै हुन्थ्यो नि त। स्यास्या नै भयो साथीहरू यार, अति स्यास्या भयो। त्यो सबै यतातिर लाली गुराँसको रुखहरू पनि रोप्यो भए चाहिँ लाली गुराँस फल्ने सिजनमा चाहिँ रातो भएर अलि राम्रो देख्थ्यो नि त। अब लाली गुराँस मात्र होइन, अब यसो फुलहरू अनि ऊ त्यस्तो त्यो बौद्धमा राख्छ नि हाम्रो त्यो मन्त्र लेखेको, ऊ त्यो यो के भन्छ यसलाई झन्डाहरू राख्यो भने चाहिँ राम्रो देख्छ। त्यही हो, हामीले चाहिँ आफ्नो गाउँठाउँलाई पनि देखाउन सक्नुपर्छ, अरू भने यस्तै हो साथीहरू। ल साथीहरू, हामी चाहिँ माथि आइपुगिसक्यौँ है। अनि माथि चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पिकनिक सिकनिक टक्क आफ्नो फ्यामिली अनि सानो सानो बच्चाहरू ल्याएर जे होस् नजिकै पिकनिक आउनु नि मिल्यो। जे होस् धेरै टाढा पनि जानु पऱ्यो नि त, बच्चाहरू पनि खुसी हुन्छ नि त यसरी पिकनिक ल्यायो भने। अनि एक दिन यसरी बाहिर निस्किँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ हाम्रो साथीभाइ फ्यामिलीसँग आउँदाखेरि। त्यही भएर तपाईँहरू पिकनिक आउनु छ भने चाहिँ यता नजिक आउँदा पनि भयो। जस कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, कहिलेकाहीँ घुमघाम पनि गर्नुपर्छ होइन। काठमाडौँ पुरै देख्छ है, यो हेर्नु काठमाडौँ सहर, यो चाहिँ चुनिखेल एरिया है। जस धुम्म छ आज, जस सूर्यदेवता निस्किनु चाहिँ निस्किनु भयो है, कहाँ जानुभयो, निस्किनु चाहिँ निस्किनु भइसक्यो सूर्यदेवता, तर अलिकति ढिलो निस्किनु भयो है।
कति राम्रो राम्रो यार। ए, यो चाहिँ बवाल रहेछ है, यो व्हाइट एन्ड रेड चाहिँ। अनि त्यो व्हाइट पनि दामी रहेछ, सेतो के। अब यो रङ्गी चङ्गी खैरो अनि व्हाइट चाहिँ अति राम्रो के, क्युट के। दिदीले लाँदै हुनुहुन्छ। ल साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो यहाँ माथि चाहिँ यस्तो रहेछ। अब कुनै दिन कुनै समय हामी पनि यसरी नै ड्राई पिकनिक आउन कोसिस गर्नेछौँ। अनि यता चाहिँ जस हरियालीमा मस्त शान्त हावा खाँदै चिल बस्न चाहिँ मजा आउने रहेछ। अब आज खासै अब बसिँदैनौँ, अब आज चाहिँ काम टन्नै छ, त्यही भएर हामी चाहिँ लाग्छौँ। बाइक चाहिँ अगाडि छ। साथीहरू घुम्न आउनु छ भने अहिले आउनु है, पछि चाहिँ फेरि यो बनिसकेपछि यो टिकट काउन्टर होला, महँगो पर्छ नि फेरि। अहिले आएर घुमेर रमाइलो गरिहाल्नु। ल साथीहरू, तपाईँले देखिहाल्नुभयो भिडियो, जस माथि पनि रमाइलो ठाउँ रहेछ, जस घुम्यो आइयो। यता कर्नरिङ सर्नरिङ हान्न चाहिँ मजा आउने रहेछ। बिस्तारै कुदाउनु, आफू सेफ हुनु, घरमा मम्मी बाबा नि हुनुहुन्छ। अनि तपाईँहरूलाई नजिकै पिकनिक सिकनिक यसो साथीसँग, यसो गर्लफ्रेन्डसँग, यसो बुढीसँग, यसो फ्यामिलीसँग आउनलाई अहिलेको ठाउँ देखिहाल्नुभयो। त्यहाँ चाहिँ मजाले ड्राई पिकनिक गर्न सकिन्छ, जस रमाइलो हुन्छ। एक दिन भयो नि शनिबार टक्क चिल फ्रेस, नजिकै, धेरै टाढा पनि जानु परेन, धेरै बाटोमा यात्रा पनि गरिराख्नु परेन। अनि तपाईँहरू बाइक गाडी सिक्नु चाहनुहुन्छ भने पनि यहाँ ल्याएर आफ्नो गाडी बाइक छ भने बिस्तारै बिस्तारै सिक्दा पनि भयो। त्यस यहाँबाट पनि त्यस्तै सिँढीहरू छ, यहाँबाट चाहिँ अलि रमाइलो छ, तर बन्ने काम भइरहेछ नि त, त्यही भएर हामी चाहिँ माथि अर्को बनिसकेको पनि छैन, त्यो अलमोस्ट कम्प्लिट चाहिँ भएको छैन, थोरै कम्प्लिट छ नि त, त्यही भएर त्यहाँ गएको। यो चाहिँ अब बनिरहेको रहेछ, फेरि बनाइरहेको ठाउँमा के डिस्टर्ब गरिदिनु, बिचरा काम गरिराख्नु भएको छ नि त, अनि त्यहाँ गएर के डिस्टर्ब गरिदिनु भनेर चाहिँ हामी त्यहाँ गएनौँ, अर्कोपट्टिको सिँढी गयौँ। अब अर्को पालि यो बनिसकेको हुन्छ, अनि त्यतिखेर यहाँ पनि आउनुपर्छ अनि भिडियो बनाउनुपर्छ है साथीहरू, मजा गर्नुपर्छ, मसँग जोडिराख्नु न, रमाइलो रमाइलो गर्दै हिँड्नुपर्छ। अहिले हामी चाहिँ उताबाट आएको थियो, अहिले चाहिँ हामी यताबाट जानु लाग्यो, किनभने अब चाहिँ घर लाग्नुपर्छ, धेरै चिसो भयो। अब यसो घर गएर एक दुईवटा कामहरू छ, त्यो काम पनि सिद्धाउनु पऱ्यो नि त। अब यो शनिबार यस्तै भइहाल्यो, अर्को शनिबार राम्रो भिडियोमा म तपाईँहरूसँग भेट्ने नै छु, तपाईँहरूसँग आएर जोडिने नै छु। आजको लागि यति नै, अब अरू त के भन्नु छ र। मेरो भिडियो यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, thanks a lot है। अनि तपाईँहरूले भिडियो यसरी नै हेर्दै गइरहनु भयो भने म मोटिभेसन भएर राम्रो राम्रो भिडियो हाल्न कोसिस गर्ने नै छु। तपाईँहरूलाई रमाइलो ठाउँ, रमाइलो कुरा, रमाइलो खानेकुरा सबै देखाउन कोसिस गर्नेछु। मलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला। Thanks for today, see you next vlog. Love you guys, stay safe, stay healthy. Jay Nepal, bye bye.